उहाँ नन्दको साथीहरू सबै मेरो नन्द है।
नि नमस्कार हजुरहरूलाई नि।
बनाएको छ कि अहिले त होइन। अहिले हामी रिता भदैनी
हिँड्थ्यो अहिले।
रमाएको हेर न, कति वर्ष हुनुभयो अरे?
इष्टमित्रहरू आउँदै।
गाह्रो गाह्रो भएको छ। अब के गर्ने?
हेलो नमस्ते सबैजनालाई है। फेरि यो डुलुवाको भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। अब नामै डुलुवा भएपछि डुल्ने हो कि अरे। आज चाहिँ स्पेसल के छ भने सधैँ एक्लै लखर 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 डुल्थेँ कहिलेकाहीँ होइन। आज त फ्यामिली टुर जाँदैछु। कहाँ भन्नुहुन्छ भने मेरो बुढोको ठुलो मामाको घरतिर होइन, उता चैनपुर। आजको नयाँ स्पेसल गेस्ट हाम्री छोरी।
हेलो,
हजुरको नाम के होला नानु?
मेरो नाम रिमा पाइजा।
रिमा पाइजा। पाइजा भनेको चाहिँ मेरो पूर्जा भने जस्तै हो। यहाँ नानी चाहिँ मेरो बुढोको जेठा मामाको नातिनी हुन् है। अनि मम्मीको माइत होइन, हामी जाने आज होइन। कति किलोमिटर छ अन्दाजी थाहा छ?
थाहा छैन।
थाहा छैन होइन। आज चाहिँ 6जना छौँ होइन। खास त के अरे म्याजिक पनि पाउँछ होइन गोटेमा, तर हामी चाहिँ 6जना भएको हुनाले यहाँ नन्दले चाहिँ म्याजिक चाहिँ रिजर्भमा लिनुभएको छ अरे। अहिले हामी मेरो घरबाट यहाँ नन्दको घरमा छौँ। नन्दको घर छेउको इष्टमित्रहरू, उहाँ नन्दको साथीहरू सबै मेरो नन्द है। आज अर्को नन्द हुनुहुन्छ। नन्दजी, मेरो अर्को नन्द हुनुहुन्छ।
हजुर हजुर।
नन्दको कता गए? माइली नन्दलाई त अस्ति चिनाएको छु। खै जेठी नन्द? जेठी नन्दको छिमेकी साथीहरू चाहिँ सबै मेरो नन्द हो। उहाँ पनि मेरो नन्द हो।
हस् हस् हजुरहरूलाई नि नमस्कार, हजुरहरूलाई नि सन्चै हुनुहुन्छ होला।
उहाँको चाहिँ स्पेसल यस्तो के अरे मिठो चटपटे हुन्छ, चटपटे नि के हुन्छ अरे, चटपटे छ कि होइन। म चाहिँ बेला बेलामा आउँछु। उहाँको घुम्ती पसल चाहिँ यहाँ छ, अहिले खोल्नु भएको छैन होइन। ए यस्तो मिठो छ, यहाँहरू नजिक नजिक हुनुहुन्छ भने आउनुहोस् है। उहाँ मेरो नन्दजीको चटपटे खानु, पानीपुरी खानु। उहाँ चाहिँ नन्दे भाइ।
नमस्कार।
आजको हाम्रो वान डे फ्यामिली भिजिट चाहिँ अब सुरु भयो। हाम्रो ग्राउन्ड पाइलट भाइ हुनुहुन्छ आजको।
राणा भाइ।
भाइको नाम के हो कुनि? के भाइ नाम के हो भाइ?
मेरो कुमबहादुर हो।
कुमबहादुर।
हजुर, कुमबहादुर राणा।
भाइ कुमबहादुर राणा आजको चाहिँ हाम्रो ग्राउन्ड पाइलट। युकेमा चाहिँ उमेश ज्वाइँ हुनुहुन्थ्यो के अरे ग्राउन्ड पाइलट। भरतपुर पुरानो मेडिकल पछाडिबाट हामी विशाल चोक जान्छौँ र त्यसपछि भजाट चोकबाट भित्र जङ्गल, टिकौलीको जङ्गल हुँदै पदमपुर हुँदै चैनपुर पुगिन्छ है। ए भरतपुरको बाइपास रोड हो। अनि यस्तो दामी बनाएको छ कि अहिले त होइन। अहिले हामी विशाल चोकबाट भित्र पस्यौँ है। अब भजाट चोक निस्किन्छौँ। यो एरियालाई चाहिँ भजाट भन्छ होइन। भजाट चोक आइयो होइन। अब त्यसपछि यहाँबाट भित्र टिकौली जङ्गल प्रवेश हामी। के रे नजागृति? ए उताको चाहिँ टिकौली हो, यसलाई चाहिँ नवजागृत, नवजागृत जङ्गल रहेछ क्या यो ठाउँको नाउँ।
दाइ, चैनपुर जाने बाटो यही हो? चैनपुर।
रङको भयो। यो चाहिँ खोले सिमल बजार। अब हामी यहाँबाट त नाम पनि बिर्सेछ, चितुवा अरे, पिठुवा अगाडि हो। ल ल ठिक। पहिला बाइकमा आएको बाटो बिर्सेँ होइन। आज त कता कता आइएछ, कता कता आइएछ। खास यो बाटो हो आउने, हामी कता मिस्टेक भएको नि जस्तो लाग्छ है। पिकनिक स्पोट भनेको कङ्काली माई आउँछ नि, ऊ त्यो डाँडामा, ऊ त्यो डाँडाको फेदमा हो क्या। ऊ माथि टावर छ होइन, फेरि जङ्गलमा हो क्या कङ्काली माईको पिकनिक खाने स्पोट। रिता भदैनी बाजा त्यही छन्। यो रिता भदैनीको घर है त। आऊ डुल्नु एकछिन, गफ गर्नु, हामी त फर्किहाल्छौँ एकछिनमा। ओके ल ल, भयो भयो भयो, हो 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 हो। यो चाहिँ जेठा मामाको हो। यहाँबाट गयो नि हुन्छ। पुन समाजको झन्डा हो र। यहीँ झरौँ, गाडी चाहिँ कता राखौँ? चैनपुर आइपुग्यौँ। यो चाहिँ ओइ माइले, ल यता हेर त नन्दजीहरू।
कसको घरमा आएको रे हामी?
हामी मामा घर आइयो। कति वर्ष पहिला सानो छँदा आइन्थ्यो, अहिले
रमाएको हेर न,
मामा घर
मामा घर आयो भने, मामा घर आयो भनेर हेर त खुसी भएको दुई भाइ हो।
धेरै वर्षपछि हो। माइली हो ढिला आएको। म त धेरै वर्ष भयो, मामाहरू त छैनन् क्या हो। नमस्ते माइजू। माइजू नमस्ते।
अह नि छ्यामा
हजुर
नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै त नि।
यहाँ चाहिँ माइजू हुनुहुन्छ है, जेठी माइजू, जेठा मामाको बुढी।
बुढी भन्दा ल भन्नुपर्छ।
ए जेठा मामाको गर्लफ्रेन्ड, तपाईँ गर्लफ्रेन्ड होइन?
ल गोर्बले हो।
नमस्ते मा। चिन्नु भयो? चिने है,
ज्यूमा भन्नु न।
चिन्नु भएको छ।
हो, चिन्नुभयो काका? चिन्नुभयो?
ल अब भात पकाउने त होला नि।
उहाँ चाहिँ जेठा मामा हुनुहुन्छ, उहाँ भुराको, अनि यहाँ तिन भाइनीको जेठा मामा है।
अनि यहाँ कोही त यहाँ बस्छ। ए बस्छ।
यहाँ चाहिँ जेठा मामालाई भेट्न आएको है काका।
म त अब मर्नलाई तयार भइसकेको छु।
कहाँ तगडै हुनुहुन्छ त, उयो खुट्टा मात्रै सुन्निएको रहेछ क्या तपाईँको।
खुट्टा यसो
ज्वाइँ त्यही हो भन्ने,
अँ
सुनि
ज्वाइँ त्यही हो।
हो कि फेस त त्यस्तो छैन नि।
एकपालि हर्नियाले कस्तो भएको थियो है, त्यो गइसकेको बचेको होइन, बल्ल 2 महिना भयो बिरायो।
हो,
भाँचियो भनेको?
कति वर्ष हुनुभयो अरे?
इष्टमित्रहरू आउँदै बस्दै
मामा कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो?
कति वर्ष भयो र
अँ
अहिले त 96 हो।
त जान्दिनँ, ऊ कतिले कति
96?
96।
जानिदिन्छ त नि सबै मेरो।
94मा मैले हालेको थिएँ, अनि 95, 96 हो अहिले।
ल 96 वर्ष हुनुहुँदो रहेछ।
कति कति अन्त पनि त्यो म त अहिले भन्छ, अलिकति त बिर्सिन्छु।
96 हो।
दाँत ठ्याम्मै छ, मकै खान्छन्, हामीले सक्दैन चबाउन, सब खान्छन्।
ना के यस्तो गर्नु त मामा, दाँत यहीँ गर्नु त।
दाँत पुरै छ, दाँत के दाँत बाजे दाँत।
ए घिल्ला
अँ जे होस् दाँत त छ भाइ, दाँत अझै छ।
जम्मै छ। अझै नि मकै कता कता एउटा दुईवटा त खान्छु।
ए
खाजा खानु है।
अँ
ओ सप्रेको बहिनी आयो यहाँ।
कतिखेर भर्खरै आउनु?
अँ भर्खरै आएको। के हो भात पकाइस्? हामी त भात खान आएको। हामी चाहिँ फ्यामिली टुर आएको नि त।
है यहाँ छ नि, किन भित्र जानु पर्यो?
यो बाइक खतरा देखेछ है, कति धेरै भारी बोकेछ।
कति गाह्रो भयो होला।
यो चाहिँ बाइक सोप रहेछ। यसरी टन्न सामान बोकेर ठाउँ ठाउँमा चाहिँ सामान पुर्याउने
दाइले बोलाएर लिएर आउनु दिदी, दाइले बोला।
यसरी दोकानमा। अँ बोलाउ न, कति धेर हो आमा। हजुर के के हो? बाबै बाबै कति मजाको। यहाँ चाहिँ जेठा मामाको जेठा छोरा। अँ भन्यो, ल भनेर आऊ नि त तिमीले। अँ छोराहरू तिन भाइ छोराहरूलाई भेट्यो। अनि अब चाहिँ साइला चाहिँ मामाको छोरीको घरमा जाँदैछौँ है त। ए जेठा मामाको सन्तानहरू छन् सबै यहाँ। फ्यामिली टुर हुँदैछ चैनपुरमा होइन शिव?
फ्यामिली टुर
यो शिवको गाउँतिर डुल्न आएको छौँ के। शिवको ठुल दिदीको घर है, बुढोको साइला मामाको छोरी, जेठी छोरीको घर।
दिदी
कान्छी को यो नाति?
नमस्ते नमस्ते।
नमस्ते। यो बहिनीसँग भए होइन फोनमा मात्रै।
नाति केटा
ओ नाति, तिम्रो कतिवटा नाति नातिना रे?
दुईटा तिनटा भयो अहिले।
दुईवटा। ए तिनवटा भयो। ए ना छोरीकोसँग है त।
ल आउनु भित्र, भित्र आउनु के भित्र।
बहिनीको चाहिँ यो दोकान कटिङ गर्छ बहिनीले चाहिँ, सिलाइ बुनाइ गर्छ।
नेपाली
आज एक गतिबाट 5 बजीसम्म
भयो कान्छी बोल।
नेपाली के अरे कल्चरको दही।
खुले कि दाउरा, त्यो दाउरा काम गरेर भर्खर
अँ
अब चिसो चिसो नखाने, यो दही खाने।
आएको।
अहिलेको सिजनमा चाहिँ के छ भने कोक फेन्टाहरू चाहिँ हरायो। अहिलेको भाइरल भनेको चाहिँ मही र दही हो। यहाँ बहिनीले चाहिँ स्पेसल दही
तपाईँ नि खान आउनु।
खुलाउनु भएको छ होइन।
चिसो खान आउनु।
लिनु यो चोखै हो, यो चोखै हो है।
यो छोरीले चाहिँ दही नखाएर के को कोक खाछ।
चिसो खानु।
अहिले चाहिँ सबै मान्छे हेल्दीतिर लागेछ क्या।
आजभोलि त कोक खानुहुन्न नि, बिरामी हुन्छ।
तौरो नाम के हो र कान्छी? कान्छी हो कि कान्छा हो र? आमा
ए त्यो त जङ्गल पर्नु पऱ्यो ढाडे त पसेन।
तौरो नाम के हो र कान्छा? के अरे भन त कान्छी?
राजमार्ग छ क्या, यति लिएर जानु
रासमाटो सिमीलाई त भाइ के अरे राजमार्ग रे म कसले।
राजमार्ग।
हामी अब वीरेन्द्रनगरतिर प्रस्थान गर्दैछौँ। हरियाली छ है अहिलेको असोज महिना लाग्यो। पर्सा आइपुग्यो। अब हामी यहाँबाट वीरेन्द्रनगर जाने। जेठा मामाको घरबाट वीरेन्द्रनगर आएको छौँ होइन। यहाँ चाहिँ अहिले त्यही जेठा मामाको जेठी छोरीको घरमा यो आइतीमा दिदीको घर है यो। अब हुनुहुन्छ कि हुनुहुन्न यसो सरप्राइज दिदी। यहाँ दिदीकोमा आएको त अबे अबे नरिवल नरिवल भयो भयो भयो, त्यति भए त हुन्छ। धन्नै भयो। अब चारवटा भयो भयो दाइ, भयो भयो। यहाँ दिदीहरूकोमा फेरि के अरे ड्रागन फ्रुट रहेछ क्या। कति धेरै हो ड्रागन फ्रुट? पाकेछ र दाइ?
अब एक दिन राख।
भयो भयो नगर्नु।
जरै उक्यो तिम्रो टाउको जरा राखे।
यसलाई भएको छैन दाइ?
भइसकेछ, अब यो त भइसकेछ।
खै अब हेर्नु त कति मजाको। यहाँ आइतीमा दिदीले हामीलाई कोसेली दिनुपर्छ। ल दिदी, आज कस्तो भेटघाट भयो दाइ?
दाइ रे हजुर भन।
Thank you है नरिवल र ड्रागन फ्रुटको बारेमा। बल्ल बल्ल भेट भएको छन्, छुट्टिनु त गाह्रो पऱ्यो क्या।
गाह्रो गाह्रो भएको छ है। गाह्रो गाह्रो भएको छ। अब के गर्ने, गाह्रो गाह्रो भयो भने छुट्टिनै पर्यो।
ल दिदी है, thank you दाइ। ल ल पछि फेरि कुनै बेला मौकामा भेटौँला है।
धन्यवाद
ल कान्छी, ल कान्छी बुहारी, ल है त, ल छोर।
केही खानु केही खानु।
अब हामी खुरखुरे जाँदैछौँ साइली नन्दको घरमा, किनभने अब 12 बजिसक्यो, भोक भोक लाग्यो। हामीले खाना पकाऊ भनेर अघि नै फोन गरेको छौँ होइन। त्यहाँ खाना खाने, एकछिन रेस्ट गर्ने, अनि भरे भरे शीतलमा चाहिँ फिर्ती सवारी घरतिर। यो चोकबाट यता गयो भने चाहिँ यो हाइवे हो होइन, अनि हेटौडातिर जाने। अब यता चाहिँ हामी नारायणघाटको बाटो भएर हामी खुरखुरे जान्छौँ। अब यहाँबाट सिधा फुलै फुल छ नि त हौ। मेरो साइली नन्दको घर है यो। फुलै फुल हेर्नु न कति मजाको। यहाँबाट पहिला हामीले यहाँबाट लगेको त मेरो त सरेन भाइ। भाइ मेरो साइली नन्दको बुढा हुनुहुन्छ मेरो भाइ। भाइको पनि पूर्जा हो, मेरो पनि पूर्जा हो। हामी चाहिँ दुई भाइ नै हौँ है। है भाइ सन्चै हुनुहुन्छ?
सन्चै।
अ भान्जा, अस्ति दरबार घुमेको मेरो भान्जा हुन्। भाइ हामी त आज फ्यामिली टुर हो नि।
ए हो।
ल अब कति गर्मी भएछ कान्छी, कति गर्मी भएछ। अब हामी बैरेनी चोकतिर निस्किँदैछौँ होइन। अब यहाँबाट यता चाहिँ हेटौडाको बाटो जाने, अब यता नारायणघाटको बाटो हाम्रो घरतिर फर्किँदैछौँ। आजको हाम्रो फ्यामिली भ्रमण आफन्तहरूलाई भेटघाट कार्यक्रम थियो होइन। अहिले 5 बज्नु लाग्यो। अब हामी घरतिर फर्किँदैछौँ। आजको हाम्रो फ्यामिली भेटघाट चाहिँ सकियो। कता छन् हाम्रो ग्रुपहरू? आजको हाम्रो फ्यामिली भ्रमण आफन्तहरूलाई भेटघाट सकियो कि सकियो कि सकेन?
सबै बाहिर। ल हेर्नु सकियो अब। सकियो।
सकियो, झकास पनि भयो है।
तर एक ठाउँमा चाहिँ मिस भयो।